यहाँहरूको सेवा र सुविधामा हाजिर हुनको लागि एउटा बिल्कुलै नयाँ गाडी निक्लेको छ। बिल्कुलै सेवा र सुविधा जोडिरहेको छ दुइटै यहाँनिर, एउटा जाने एउटा आउने। पूजा गरेर मन्दिरबाट ल्याएर।
होइन, फर्स्ट हो, आज पूजा गरेर ल्याएको हजुर, यो भोलिबाट सञ्चालन।
भोलिबाट?
हजुर।
एक दिन पनि गएको छैन?
छैन, आज।
गाइस, यो चाहिँ गाडीको प्यासेज हो, जसमा चाहिँ नि हरियो कलरको कार्पेट ओछ्याएको छ र साइडमा लास्टबाट लेखिएको छ सौगात एसी एयर सस्पेन्सन लेखिएको छ। र रातो गाडी होइन?
हजुर, नयाँ होइन, पुरानै।
पहिला कुन कम्पनी यसको अरू थाहा भयो?
विराट थियो, विराटलाई अब यहाँ दुई सर्भिस भएर तिन सर्भिस हुनु भएर।
र माथि लास्टको माथिको भागमा चाहिँ भिआइपी सोफा भनेर चाहिँ स्लिपरको भाग दिएको छ गाइस। सोफा सिटहरूको ठ्याक्कै अगाडिपट्टिको भागमा 42 इन्चको एलइडी टेलिभिजन सेट दिएको छ। त्यो टाइम चाहिँ कुन धरानबाट?
यहाँ फिक्स 3 बजे हो, उताबाट 3 बजे।
उताबाट 3 बजे।
हजुर।
अब सौगात एसी एन्ड एयर सस्पेन्सनमा यात्रा गर्दा तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा पनि रहनुहुनेछ। गाडीको इन्टेरियर रिभ्यू दिनको लागि, सो रिभ्यू दिनुभन्दा अगाडि म यहाँ हाम्रो गुरु छ, गुरुसँग सोध्न चाहेँ। सो इन्टेरियर रिभ्यू भन्दा स्क्रिनमा मैले गुरुलाई देखिहालेँ, सोध्न चाहिहालेँ मैले। गुरु, हाम्रो युट्युब च्यानल यहाँलाई स्वागत छ।
हजुर, नमस्ते।
सौगात एयर बस के बिल्कुल नयाँ कम्पनी छ गाडी।
हजुर, नयाँ होइन, पुरानै।
होइन? पहिला कुन कम्पनी यसको अरू थाहा भयो?
विराट थियो, विराटलाई अब यहाँ दुई सर्भिस भएर तिन सर्भिस हुनु भएर हाम्रो नाम चेन्ज गरे हो विराटको।
ए, विराट अब विस्थापित हुन्छ।
हजुर।
विराट अब यहाँ आउँदैन, देखिँदैन।
देखिन्छ, देखिन्छ।
देखिन्छ, देखिन्छ, तर
चलिरहेको छ। यो चाहिँ विराटकै साउको, अब यो अर्को हो कि सौगात।
सौगात है। ठिकै छ। सम्भवतः भोलि फर्स्ट ट्रिप जाँदै हुनुहुन्छ।
हजुर।
यहाँहरूलाई सबै गाडीको इन्टायर टिमलाई चाहिँ हाम्रो शुभकामना, तपाईँको राम्रो होस् होइन, फलोस् फुलोस्। थोरै जानकारी गराइदिनु होला। अब धरानदेखि रेगुलर सौगात एयरबस एसी पाइन्छ होइन?
AC sleeper.
हजुर, स्लिपर। कति कति बजे टाइम छ गुरु धरानबाट?
यहाँ ठिक 3 बजे हो, उताबाट 3 बजे।
उताबाट 3 बजे।
हजुर।
अब विराट एयरबसले चाहिँ योभन्दा अगाडि मैले इन्टरभ्यू लिएको थिएँ।
हजुर।
एक वर्ष अगाडि राम्रै भ्युज आएको थियो त्यसमा पनि। खाना कहाँ खुवाउनुहुन्छ तपाईँहरूले?
खाना हाम्रो लालगढ।
लालगढ। उताबाट आउँदा?
उताबाट जुगेडी।
हजुर।
जुगेडी।
ओके, अब नयाँ गाडी रहेको छ, स्लिपर रहेको छ। सौगात एसी स्लिपरको भाडा दर कति हुन्छ होला धरानदेखि काठमाडौँ?
2200 भनेको होला।
2200 हुन्छ। ओके, हाम्रो टिमलाई जानकारी गर्नुभयो, यहाँलाई धन्यवाद। ओके गाइज, अब भने गाडीको इन्टेरियर रिभ्यू दिनको लागि गाडीभित्र जाँदैछु म। वाउ, क्या लुक्स छ, झकास। विभिन्न सिटमा तपाईँको सोफा सिट रहेको छ। सिट कभर अर्थात् प्लास्टिक पनि निकालिएको छैन, हामीले अगाडि नै जानकारी गरायौँ। भोलि मात्रै फर्स्ट ट्रिप धरानदेखि काठमाडौँ जाँदैछ। सौगात एसी, एयर सस्पेन्सन, स्लिपर सबै भएको गाडी रहेको छ गाइज। सो सौगात एयरबस एयर सस्पेन्सन स्लिपर गाडीमा चाहिँ नि 35वटा आरामदायक सोफा सिटहरू पाउनुहुनेछ गाडीमा यात्रा गर्नुहुने पेसेन्जर महानुभावहरूले, जसमा बिल्कुलै सेवा र सुविधा सम्पन्न, सेवा र सुविधा भएको आरामदायक सोफा सिट पाउनुहुनेछ, जसमा चाहिँ बसेर अप्ठ्यारो भएको खण्डमा फोल्डिङ गरेर आरामदायक तरिकाले बस्न सक्नुहुन्छ। त्यसै गरी सोफा सिटमा बसेर तपाईँले अप्ठ्यारो भएको खण्डमा आफ्नो खुट्टा राख्नको लागि फुट स्ट्यान्ड पनि पाउनुहुनेछ गाइज। र पानी खाएर पानीको बोतल राख्ने ठाउँ, अप्ठ्यारो भएको खण्डमा पक्रिने ह्यान्ड स्ट्यान्ड, पेपर पढेर राख्ने पेपर स्ट्यान्ड पाउनुहुनेछ। र सिटको माथिल्लोपट्टि ठ्याक्कसँगले गर्मी भएको खण्डमा फ्यान, पहिलो चरणको लागि फ्यान पाउनुहुनेछ हावा खानको लागि। र मोबाइल चार्ज गर्नको लागि डाटा केबलद्वारा चार्ज गर्ने ठाउँ पाउनुहुनेछ। प्रत्येक सिटमा डाटा केबलद्वारा चार्ज गर्ने ठाउँ पाउनुहुनेछ र प्रत्येक सिटमा फ्यान पाउनुहुनेछ हावा खानको लागि। त्यसै गरी गाइज, गाडीले दिने सेवा र सुविधाको बारेमा भन्नुपर्दा पेसेन्जर महानुभावहरूले आफ्नो सामान राख्नको लागि आफू बस्ने सिटदेखि ठ्याक्क माथिल्लोपट्टिको भागमा ऱ्याक पाउनुहुनेछ, दायाँ र बायाँ दुवैपट्टि साइडमा, जसमा आफ्नो लगेज सामान राखेर यात्रु महानुभावहरूले भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। सो गाइज, यो चाहिँ गाडीको प्यासेज हो, जसमा चाहिँ नि हरियो कलरको कार्पेट ओछ्याएको छ र साइडमा हरियो कलरको एलइडी लाइट दिएको छ, जसले गर्दा गाडीमा थप सुन्दरता थपिएको छ। सो भुइँ फ्लोरदेखि तपाईँलाई सिलिङको भागको मैले जानकारी गराएँ। सिलिङमा पनि वार्म कलरको एलइडी लाइट अगाडिदेखि पछाडिपट्टिको भागमा सर दिएको छ र बिच बिचमा एलइडी लाइट, गोलो गोलो लाइट दिएको छ, जसले गर्दा पनि गाडीको सुन्दरता थप निखारिएको छ। र लाइट, तपाईँको सिटमाथिको लाइट आकर्षक देखिएको छ। सो गाइज, गाडीले दिने सेवा र सुविधाहरूको बारेमा थप जानकारी दिनुपर्दा पेसेन्जर महानुभावहरू बस्नुहुने आरामदायी भरपर्दो सोफा सिटहरूको ठ्याक्कै अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ।
जसमा गीत सङ्गीत सुनेर, फिल्महरू हेरेर यात्रु महानुभावहरूले मनोरञ्जन तरिकाले आफ्नो यात्रा तय गर्न सक्नुहुनेछ। त्यसै गरी रात्रिकालीनमा पनि घडी देख्नको लागि डिजिटल क्लक दिएको छ र सौगात एसी एन्ड एयर सस्पेन्सनमा यात्रा गर्दा तपाईँ सीसीटिभी क्यामेराको निगरानीमा पनि रहनुहुनेछ। डिजिटल क्लकको अगाडिपट्टि तपाईँहरूको लागि सेवा र सुविधाको लागि, सुरक्षाको लागि सीसीटिभी क्यामेरा जडान गरिएको छ। र गाडीमा चाहिँ थप पेसेन्जर महानुभावहरूले, प्रायः मानिसहरूले एसी भएको नभएको सोध्नुहुन्छ। सो सौगात air bus, AC bus, air suspension bus plus sleeper पनि भएको कारणले गर्दाखेरि एसी नहुने चाहिने कुरै भएन। सो गाडीको सिलिङको मध्यपट्टि भागमा सिलिङमा एसी रहेको छ, जसको माध्यमबाट चिसो प्रदान गर्दछ र पेसेन्जर महानुभावहरूलाई यात्रा गर्न सहज हुनेछ। र सिट माथिल्लोपट्टिको लाइटको छेउमा एसीको भेनहरू रहेको छ, जसमा तपाईँहरूले खोलेर बन्द, बन्द गरेर खोलेर एसीको हावालाई घटाउन बढाउन सक्नुहुनेछ। प्रत्येक सिटमा एसी भेन रहेको छ। ओके, फाइनली गाइज, अब भने यहाँहरूलाई जानकारी दिने बेला भएको छ स्लिपरको बारेमा। गाडीको लास्टपट्टिको भागमा तल्ला वाइज रहेको छ, मुनि चाहिँ लास्टसम्मै भिआइपी सोफा सिट रहेको छ भने माथिल्लोपट्टिको भागमा मात्रै चाहिँ स्लिपर दिएको छ। सो तल फ्लोरबाट यसरी स्लिपरमा जानको लागि भर्याङ छ। यसरी भर्याङमा चढेर माथिल्लोपट्टिको साइडमा अपग्रेडमा चाहिँ तपाईँलाई दायाँ र बायाँ दुईपट्टि साइडमा दुईवटा स्लिपर दिएको छ। स्लिपरको बारेमा हामी माथि चढेर जानकारी गरी हेरौँ। सो स्लिपर रहेको छ र यहाँ माथि चाहिँ टिभी राख्न बाँकी नै छ माथि। एयर सस्पेन्सन प्लस स्लिपर भएको गाडीको बारेमा यहाँलाई जानकारी गरायौँ, जुन गाडी चाहिँ भोलिदेखि निरन्तर धरानदेखि काठमाडौँको सेवा र सुविधा दिन गइरहेको छ। यस गाडीको बारेमा हामीले तपाईँहरूलाई जानकारी पस्क्यौँ, गाडीको पनि प्रमोसन पनि गऱ्यौँ। सो यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया गाडी सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नुहोला। यस्तै यस्तै नयाँ भिडियोको लागि र जानकारीको लागि सधैँभरि रबिन ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, बाई।